इरानमाथि इजरायल र अमेरिकाको आक्रमण भएकै दिनदेखि नेपालबाट पश्चिम एसियाका मुलुकहरूमा हुने उडान ठप्प जस्तै छ। अन्तर्राष्ट्रिय वायु सेवा प्रदायक कम्पनीहरूले अर्को सूचना जारी नहुँदासम्म उडान स्थगन गरेका छन्। त्यसको प्रभाव पर्यटन क्षेत्रमा देखिन थालिसकेको छ। विशेष गरी होटल तथा सेवा क्षेत्रमा प्रत्यक्ष प्रभाव देखिएको छ।
यसले सबभन्दा ठुलो कुरा त हाम्रो अब टुरिज्मलाई नै इफेक्ट गर्ने भयो। प्लेनै एकदम सबै ठाउँमा ब्लक हुन थालेपछि मान्छे फेरि अहिले कसियस पनि हुने भयो नि त, होइन? ट्राभल गर्न पनि कसियस हुने भयो। सेफ्टी यहाँ दिन सक्दैनौँ हामी, त्यो बाटोमा चाहिँ त्यसले प्रब्लम छ। त्यस कारणले गर्दाखेरि यो सबैले हामीलाई इफेक्ट गर्नेवाला छ।
युद्ध लम्बिँदाको अर्को ठूलो प्रभाव वैदेशिक रोजगारीमा पर्नेछ। सरकारले आइतबारदेखि वैदेशिक रोजगारीका लागि संस्थागत तथा व्यक्तिगत श्रम स्वीकृतिमा रोक लगाइसकेको छ, जसले मासिक 30,000का दरले रोजगारी सङ्कुचन हुँदैछन्। सन् 2034मा फिफा विश्वकप आयोजना गर्न लागेको साउदी अरेबियाले नेपालबाट ठूलो मात्रामा श्रमिक लिँदै थियो। त्यससहित कतार, संयुक्त अरब इमिरेट्स, कुवेत लगायतका मुलुकबाट आउने मागपत्र रोकिँदा श्रम बजारमै गम्भीर असर पुग्ने रोजगार व्यवसायीको भनाइ छ।
त गल्फमा चाहिँ सबै किसिमको कामदारको माग आउँछ, किनभने त्यहाँ उत्पादन पनि हुन्छ, त्यहाँ तपाईँको कन्स्ट्रक्सन पनि हुन्छ, त्यहाँ सबै किसिमको चाहिँ सबै प्रकारका कामदारहरूको माग चाहिँ गल्फ कन्ट्रीबाट आउने गर्छ। त्यस कारणले गर्दा यसले नेपालको श्रम बजारलाई ठुलो असर र प्रभावित हुने देखिन्छ।
विश्वमा इन्धन आपूर्ति गर्ने हर्मुज मार्ग अवरुद्ध भए इन्धनको मूल्य बढेर वस्तुको लागत बढ्नेछ। नेपालमा वस्तु आयात हुने सामुद्रिक मार्गमा हुने अवरोधले सामानको मूल्य समेत बढ्न सक्नेछ।
एउटा त हाम्रो यो लजिस्टिक जुन सिम्पल वेबाट सिमलेसली जाने गरेको थियो, अब यो रेड सी भएर जाने त्यो बाटो रोकिएपछि तपाईँको Cape of the Good Hope भएर चाहिँ वेस्टर्न कन्ट्रीमा जानु पर्यो, कस्ट हाई हुने भयो। त्यसले गर्दाखेरि त्यसले हाम्रो कम्पिटेटिभनेस घटाउने भयो। ल्याउँदाखेरि पनि अझ अहिले भनौँ न, अहिले यही कुरा सोयाबिन ओइल हाम्रो सबभन्दा धेरै एक्सपोर्ट गराए सोयाबिन ओइल होइन, यही छ महिना झन् 40-50% त त्यही नै छ। अब त्यो आउँछ अर्जेन्टिना र उसबाट है, अमेरिकाबाट। त्यो आउने बाटो चाहिँ सब रेड सीबाट आउँदा त सस्तोमा आउँथ्यो नि, त्यो बाटो त सिधा आउँथ्यो। अब त्यो केप अफ गुड होप भएर घुमेर आउँदाखेरि त त्यसको लजिस्टिक कस्ट कहाँबाट कहाँ पुग्छ, त्यो अनुसार हामी कम्पिट गर्न सक्छौँ कि सक्दैनौँ, टाइममा आउँदैन फेरि, त्यो अर्को पार्ट हो। त्यसले गर्दाखेरि के छ भने इम्पोर्ट एक्सपोर्ट दुइटैमा यसले इफेक्ट गर्ने भयो।
वैदेशिक रोजगारीको यो अवरोध लम्बिए रेमिटेन्स आप्रवाह समेत पनि खुम्चिने निश्चित छ। मासिक 2 खर्बसम्मको रेमिटेन्स आप्रवाह कम हुँदा हाम्रा अर्थतन्त्रका बाह्य सूचक अहिले जस्तो सबल हुने छैनन्। त्यसैले घरेलु अर्थतन्त्रलाई मजबुत बनाउने विकल्पमा जोड दिन विज्ञहरूले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।